येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
परमेश्वर कति प्रेमिलो, उहाँले आफ्नो बाचा, आफ्नो प्रतिज्ञा कहिले पनि उहाँले बिर्सनुहुन्न। के तपाईँले कुनै पनि मित्रसँग प्रतिज्ञा गर्नुभएको छ? कुनै पनि बाचा गर्नुभएको छ? कुनै पनि एउटा शर्तहरू राख्नुभएको छ होला? यदि तिमी मेरो निम्ति यो गर्छौ भने म तिम्रो निम्ति अवश्य यो गरिदिन्छु। ठुलो ठुलो हामी आशाहरू उसको निम्ति देखाउँछौँ, भरोसा गर्ने हामी तुल्याउँछौँ उनीहरूलाई, तर हामी भरोसा तोड्छौँ, हामी अविश्वासयोग्य बन्छौँ उनीहरूको नजरमा, अनि हामी त्यो भरोसालाई हामी पुरा गर्दैनौँ। अनि उनीहरूलाई अथवा त्यो भाइ, त्यो दाइ, अर्थात् त्यो परिवारलाई, त्यो दिदी बहिनीलाई हामी निराशा तुल्याउँछौँ। किनकि हामी भन्छौँ मात्र, हामी प्रतिज्ञा मात्रै गर्छौँ, तर हामी तोड्छौँ अनि त्यसलाई बिर्सन्छौँ, या त हामी ख्यालै गर्दैनौँ, या हामी सुन्न चाहँदैनौँ। तर परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ हेर्नुहोस् त। उहाँले जुन बाचा गर्नुभएको थियो, म इजरायलीहरूलाई बचाउनेछु, उनीहरूलाई पापबाट छुटकारा दिनेछु भन्ने कुराहरू, अनि त्यो समयमा म उनीहरूको निम्ति चाहिँ एउटा आगोको पर्खाल भइकन उनीहरूको माझमा हुनेछु, उनीहरूलाई सुरक्षा दिनेछु भन्ने कुराहरू, त्यो प्रतिज्ञाहरू उहाँले त्यस समयमा पुरा गर्नुहुनेछ। उहाँ चाहिँ मानिस हुनुहुन्न जो आफ्नो प्रतिज्ञा, आफ्नो बाचा गरेर पनि पुरा गर्न सक्नुहुन्न, किनकि उहाँ झुट बोल्न सक्नुहुन्न। अनि उहाँले जुन प्रतिज्ञा, उहाँले जुन बाचा गर्नुहुन्छ त्यसलाई एकदमै सिद्ध सही तरिकाले बनाउनुहुन्छ, त्यसलाई उहाँले पुरा पनि गर्नुहुन्छ। हामी मानिस चाहिँ बनाउँछौँ, आज एउटा बाचा, एउटा योजना बनाउँछौँ, भोलि परिवर्तन हुन्छ, होइन? अनि हामी भोलि परिवर्तन गर्छौँ, फेरि अर्को बनाउँछौँ। हामी स्थिर छैनौँ मान्छे, किनकि मानिसको हृदय त छली छ। हामीले असल गर्ने व्यक्तिलाई हामी असल गर्न पुग्छौँ, हामीले राम्रो भन्नेलाई हामी राम्रो गर्न पुग्छौँ, तर हाम्रो विरोध गर्ने, हाम्रो विरोधमा उठ्नेहरूलाई हामी प्रेम गर्न हामी सक्दैनौँ, किनकि त्यो मानिसको स्वभाव हो। हामीमा घमण्ड छ। तर परमेश्वर कति नम्र परमेश्वर, इजरायलीहरूले उहाँलाई क्रुसमा चढाए, त्यो यहुदी जातिहरूले नै उहाँलाई घृणा गरे, तर पनि उनीहरूको निम्ति नै फेरि पनि अब आउँदै हुनुहुन्छ एउटा पर्खाल, एउटा आगो बनिकन उनीहरूलाई बचाउन, उनीहरूलाई फेरि पापबाट छुटकारा दिनलाई, सायद आफ्नो शत्रुबाट पनि उहाँलाई छुटकारा दिनको निम्ति आउँदै हुनुहुन्छ। कति ठुलो प्रतिज्ञा उहाँले गर्नुभएको छ, कति ठुलो, उहाँको प्रेम कति महान, जुन चाहिँ तुलना गर्ने योग्यकै छैन। अब हामी दुईलाई हेर्नेछौँ थोरै रूपमा। दुईमा भनेको छ, तर मन्दिरको बाहिरको चोकलाई चाहिँ छोडिदेऊ र त्यसलाई ननापा, किनकि त्यो अन्य जातिहरूलाई दिएको छ। अनि 42 महिनासम्म तिनीहरूले पवित्र सहरलाई खुट्टाले कुल्चीमिल्ची पार्नेछन्। अब मन्दिरको बाहिरी भाग चाहिँ विशेष गरी अन्य जातिहरूलाई चाहिँ दिएको छ, होइन? किनकि अन्य जातिहरू के त परमेश्वरको प्रतिज्ञा, उहाँको बाचा, उहाँको करारभित्र चाहिँ पर्दैनन् अन्य जातिहरू, तर विशेष उहाँको प्रतिज्ञा अनि बाचाभित्र चाहिँ यहुदी जातिहरू मात्र पर्दथे, किनकि इजरायल चाहिँ उहाँको सम्पत्ति हो। जब हामी हेरोदको मन्दिरलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ विभिन्न भागहरूमा चाहिँ हामी बनाएको हामी पाउन सकिन्छ। जस्तै त्यहाँ विभिन्न भागहरू थिए, होइन? एउटा स्त्रीहरूको निम्ति छुट्टै भागहरू थिए होला, होइन? अथवा इजरायल जाति विशेष पुरुषहरूको निम्ति छुट्टै भाग, होइन? अनि पुजारीहरूको निम्ति छुट्टै भाग, अनि विशेष गरी अन्य जातिहरूको निम्ति छुट्टै भाग पनि गरिएको थियो। अब यसरी नै यो उदाहरणहरूलाई नै हामी लिएर हेर्नु हो भने विशेष गरी यो बाहिरी आँगन वा चोक पनि त्यो सङ्कष्टको समयमा अन्य जातिहरूको निम्ति नै छोडिन्छ, किनकि उनीहरूले 42 महिनासम्म चाहिँ कुल्ची मिल्ची पार्नेछन् र त्यही समयमा परमेश्वरले उनीहरूलाई सायद बचाउनुहुन्छ अनि प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। अनि जब यो समयमा आक्रमण गरिरहेका हुनेछन्, त्यसरी नै 42 महिनासम्म ख्रिस्ट विरोधीलाई पनि त्यही अधिकार दिन्छ। 42 महिना कति हुनसक्छ? 3 वर्ष अनि 6 महिना, अर्थात् 42 महिनाको अन्तमा ख्रिस्ट विरोधी अनि राष्ट्रहरूलाई न्याय गर्नुहुनेछ र परमेश्वरको राज्य चाहिँ फेरि स्थापित गर्नुहुनेछ। अनि 3 वर्ष 6 महिनासम्म उनीहरूले त्यो ठाउँमा पूजा गर्नेछन्, त्यही ठाउँमा ख्रिस्ट विरोधी पनि खडा हुनेछन् र ती विरोध गर्नेछन्। खुट्टाले चाहिँ त्यहाँनिर अन्य जातिहरूले कुल्ची मिल्ची पार्नेछन्, अर्थात् यहुदी जातिहरू धेरै नै त्यहाँनिर हत्या हुनेछ, उनीहरूको हत्या गरिनेछन्, धेरै नै मर्नेछन्। सायद कति विश्वासीहरू अनि कति त्यहाँ अविश्वासीहरू पनि पर्नेछन्।
होइन। अनि अहिले लगभग कति कट्टर यहुदीहरू थोरै नै होलान् होइन, तर प्रायः जस्तो धेरै नै अहिले सेकुलर यहुदीहरू जस्तै जसले चाहिँ प्राय पहिलाको त्यो जुन रीतिथितिहरू नियमहरू पालन गर्दैनन्, प्राय धेरै छन् त्यस्तो होइन, जो चाहिँ त्यो पुरानो नियमदेखि उनीहरू अलग भइसकेका छन्। तर प्राय सायद त्यो समयमा त्यो यरूशलेममा धेरै यहुदीहरू भेला हुनेछन्, किनकि त्यो ठाउँमा एउटा पवित्र उनीहरूको मन्दिर खडा हुनेछ, अनि त्यो पूजा अनि आराधना गर्नको निम्ति त्यहाँनिर भेला हुनेछन्। अनि उनीहरूले 3 वर्ष 6 महिनासम्म त्यहाँ आराधना पूजा गर्नेछन्। त्यही समयमा अन्य जातिहरूले यहुदी जातिहरूलाई कुल्ची मिल्ची पार्नेछन्, उनीहरू नष्ट गर्नेछन्। त्यो समयमा कतिको उद्धार हुनेछ। उद्धारको मतलब सायद उनीहरूलाई अन्य जातिहरूबाट पनि बचाउनु हुनेछ भने उनीहरूलाई पापबाट पनि उहाँले बचाउनु हुनेछ, किनकि यो प्रतिज्ञा उहाँले गर्नुभएको हो, इस्राएलीहरू चाहिँ मुक्ति पाउनेछ भन्ने कुराहरू। र जकरियाको पुस्तकमा हामी हेर्छौँ भने एउटा सियोनबाट खडा हुनुहुनेछ जसले चाहिँ यहुदीहरूलाई बचाउनुहुनेछ। परमेश्वरले आफ्नो बाचा पुरा गर्नुहुनेछ। अनि यो हुनेछ, यो एउटा कथा होइन, यो मानिसले लेखिएको, कल्पना गरेर लेखिएको एउटा कथा होइन। परमेश्वर स्वयंले बोल्नुभएको, आफ्नो विभिन्न दासहरूबाट बोल्नुभएको यो पवित्र वचन हो अनि सत्य वचन हो। हामीले यसमा विश्वास गर्नुपर्छ अनि यो अवश्य पुरा हुनेछ। त्यो समयमा उहाँ आउनुहुनेछ निश्चय, उहाँले अधिकार गर्नुहुनेछ, उहाँले फेरि पनि संसारलाई नष्ट गर्नुहुनेछ, फेरि पनि एउटा नयाँ पृथ्वी, नयाँ स्वर्ग उहाँले सृष्टि गर्नुहुनेछ, उहाँले निर्माण गर्नुहुनेछ। प्रभुलाई धन्यवाद होस् त्यो समयको निम्ति। आज हामीलाई उहाँले त्यो हजारौँ अनि लाखौँको भिडको माझबाट पनि उहाँले चुन्नुभयो तपाईँ अनि मलाई। त्यसमा नै आज हामी खुसी हुनुपर्छ। सायद हामी को हौँ भन्ने कुराहरू आज हामीले चिन्न सक्ने थिएनौँ। हो, हामी मानव हौँ, तर हामी कसरी सृष्टि भयौँ, हाम्रो अस्तित्व के हो, हामी कहाँबाट आयौँ भन्ने कुराहरू आज मान्छे धेरै कमैले बुझ्न सक्छन्। यदि हामी यसको बारेमा उनीहरूलाई सुनाउँछौँ भने धेरै विज्ञानको कुराहरू, धेरै दन्ते कथाहरूलाई मिसाएर उनीहरूले विश्वास गर्न चाहँदैनन् अनि त्यसलाई ठिक परिवर्तन गर्छन् र आफ्नै राय दिन्छन्। तर हामीले बुझ्नुपर्छ, मानिस परमेश्वरको आफ्नै हातले सृष्टि गर्नुभएको एउटा सृष्टिहरू हुन्। उहाँले हामीलाई सृष्टि गर्नुभयो अनि हामी उहाँको कारिगरहरू हौँ। उहाँको पूजा, उहाँको आराधना, उहाँको महिमा गर्नको निम्ति हामी सृजिएको हौँ। आज त्यही कामको निम्ति उहाँले हामीलाई चुन्नुभयो। उहाँले धेरै ठाउँमा गएर चङ्गाइ गर अनि उनीहरूले मुक्ति पाउनेछन्। धेरै ठाउँमा गएर अन्य भाषा बोल र उनीहरू अचम्म एकदमै चकित हुनेछन् र विश्वास गर्नेछन् उहाँले भन्नु भएन, होइन? उहाँले विभिन्न चिन्हहरू देखाऊ भनेर उहाँले भन्नु भएन। सायद त्यो चिन्हहरू हराइसकेका छन्, त्यो बन्द भइसकेका छन्। तर उहाँले के भन्नुभएको छ मत्ती 28मा, तिमी सारा संसारमा जाऊ, उनीहरूलाई चाहिँ पिता अनि पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, पहिला उनीलाई सुसमाचार सुनाऊ। यो नै ठुलो प्रतिज्ञा हो उहाँले दिनुभएको। अनि यूहन्नालाई पनि यही, अब भविष्यवाणी गर्ने विभिन्न ठाउँहरू, विभिन्न जाति, विभिन्न भाषा कहाँ गएर चाहिँ सुसमाचार अर्थात् भविष्यवाणी गर्ने उहाँले अनुमति दिनुहुन्छ अनि त्यो आज्ञा दिनुहुन्छ। यो आज्ञा तपाईँ अनि मलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। सुनिदिनु भयो, धेरै धन्यवाद छ। हामी फेरि पनि अर्को भागमा भेट्ने आशा गर्दै छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीले निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।